साथी साथी मिलेर एउटा गीत गाउँ है, साथी साथी मिलेर एउटा गीत गाउँ है, सबै सचेत बनेर रोग भगाउँ है, सबै सचेत बनेर रोग भगाउँ है। सुन सुन दिदी बहिनी सुन मेरा साथी, सुन सुन दिदी बहिनी सुन मेरा साथी, महिनावारीको बारेमा भन्छु सबैलाई, महिनावारीको बारेमा भन्छु सबैलाई। किशोर अवस्था पुगेपछि महिनावारी हुने हो, किशोर अवस्था पुगेपछि महिनावारी हुने हो। खुसी हुनु दिदी बहिनी किन रुने हो, खुसी हुनु दिदी बहिनी किन रुने हो। पेट दुख्ने रगत बग्ने सामान्य लक्षण, पेट दुख्ने रगत बग्ने सामान्य लक्षण, केही अप्ठ्यारो नमानेर सुनौ एकछिन, केही अप्ठ्यारो नमानेर सुनौ एकछिन। साह्रो गाह्रो काम गर्न हुन्न यस्तो बेला, साह्रो गाह्रो काम गर्न हुन्न यस्तो बेला, दाजुभाइले सहयोग गरौँ कामको मेलामा, दाजुभाइले सहयोग गरौँ कामको मेलामा। महिनावारी प्रजनन चक्र महत्त्वपूर्ण कुरा हो, महिनावारी प्रजनन चक्र महत्त्वपूर्ण कुरा हो। बार्ने परसने नराम्रो कुरा हो, बार्ने परसने नराम्रो कुरा हो। हामी सबै मिलेर अब सचेत बन्नु, हामी सबै मिलेर अब सचेत बन्नु। साउ प्रथाको अन्त्य गरौँ सबलाई भन्नु छ, साउ प्रथाको अन्त्य गरौँ सबलाई भन्नु छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ कविता बहिनी र उहाँको।
म सरसफाइको बारेमा केही गीत गाउँदैछु, सम्पूर्णले सुनिदिनु होला। बिहानै उठेर हामी पढ्न लेख्नु पर्छ, चर्पी गइसकेपछि हात धुनु पर्छ। सरसफाइ नगरेमा रोग लाग्न सक्छ। सरसफाइ जीवनमा अति जरुरी छ। विद्यालयमा म सधैँ सरसफाइ गर्छु। सरसफाइ म घरमा पनि जहिल्यै गर्छु। सरसफाइ धेरै ठाउँमा गर्नुपर्छ हामीले। सरसफाइ गरेपछि रोगबाट छुट्ने। सरसफाइ गर्दाखेरि धेरै राम्रो हुन्छ। फोहोर कोरोना र रोगबाट छुट्न सकिन्छ। म त हजुर 7 कक्षा पढ्ने सोचिरहेको छु अगाडि बढ्ने। म त हजुर 7 कक्षा पढ्ने सोचिरहेको छु अगाडि बढ्ने। विद्यालयमा हामीले फुल रोप्नुपर्छ। साबुन पानीले हात धुनु भनिन सक्छ। घर आँगन सफा गरौँ गरौँ आफ्नो कोठा। मान्छे नै भए पनि हुन सक्छ ठुला। माथि डाँडा फुल फुल्यो हाई हाई छ। अब बिदा हुन्छौँ हामी, सबलाई बाई बाई छ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ पारस परियार भाइलाई। उहाँले स्वास्थ्यसँग
अब बाँकी गीतबाट म गीत भन्न गइरहेको छु, सबैजनाले ध्यान दिनुहोला। सरसफाइ हो हाम्रो स्वस्थ, सरसफाइ हो सम्पत्ति, सरसफाइ हो प्रतिष्ठा, सरसफाइ हो प्रगति। गाउँ सहर टोल समाज नगर बस्तीको, सानो ठुलो धनी गरिब सबै व्यक्तिको। सरसफाइ अधिकार सरसफाइ कर्तव्य, सरसफाइको सुविधामा बहुत सबैको। घर घरमा सफा चट्टी दिसा पिसाब चट्टीमा, खुला दिशा उक्त क्षेत्र गाउँ नगर बस्तीमा। खानेकुरा खानु अघि फोहोर छोएपछि साबुन पानीले हात धुनु, साथी दिसा।
सुदीक्षा बहिनीलाई एकदमै राम्रो गीत प्रस्तुत गरेर गइसक्नु भएको छ। वास्तवमा हामी सबैजना सचेत बन्यौँ भने मात्रै हाम्रो स्वास्थ्य स्वस्थ हुन्छ होइन। त्यसैले हामी सबैले सरसफाइमा ध्यान दिनुपर्छ, साबुन पानीले हात धुनुपर्छ भन्ने जस्ता चेतनामूलक सन्देश छोडेर गइसक्नु भएको छ। अब भने।
रातमा अँधेरो शिक्षा बिना यो जिन्दगी हुन्छ अधुरो। रातमा अँधेरो शिक्षा बिना यो जिन्दगी हुन्छ अँधेरो। स्कुल राम्रो बनामै चमत्कार, सर्वप्रथम गुरुलाई नमस्कार। रातमा अँधेरो, रातमा अँधेरो, शिक्षा बिना यो जिन्दगी हुन्छ अँधेरो। रातमा अँधेरो, शिक्षा बिना यो जिन्दगी हुन्छ अँधेरो। पहिला पहिला कति मन जाग्थ्यो नि, सबै पढ्दा पढ्न मन लाग्थ्यो नि। रातमा अँधेरो, रातमा अँधेरो, शिक्षा बिना यो जिन्दगी हुन्छ अधुरो। रातमा अँधेरो, शिक्षा बिना यो जिन्दगी हुन्छ अधुरो। एबिसिडी क ख अ पढ्नलाई, पढी लेखी अगाडि बढ्नलाई। रातमा अँधेरो, रातमा अँधेरो, शिक्षा बिना यो जिन्दगी हुन्छ अधुरो। रातमा अँधेरो, शिक्षा बिना यो जिन्दगी हुन्छ अधुरो। राम्रो पढी शिक्षालाई बढाउँ है, अशिक्षाको विनाश गरौँ है। रातमा अँधेरो, रातमा अँधेरो, शिक्षा बिना यो जिन्दगी हुन्छ अँधेरो। रातमा अँधेरो, शिक्षा बिना यो जिन्दगी हुन्छ अँधेरो। राम्रो कुरा शिक्षकले चाहेको छ, गाउँघरमा नि केही सुधार आएको छ। रातमा अँधेरो, रातमा अँधेरो, शिक्षा बिना यो जिन्दगी हुन्छ अँधेरो। रातमा अँधेरो, शिक्षा बिना यो जिन्दगी हुन्छ अँधेरो। फुल फुल्यो नमस्ते, जाने बेला सबैलाई नमस्ते। रातमा अँधेरो, रातमा अँधेरो, शिक्षा बिना यो जिन्दगी